गोर्खा समाजसेवा केन्द्रले 293औं पृथ्वी जयन्तीको अवसर पारेर काठमाडौँमा नाटक मञ्चन गरेको छ। नाटक गोर्खाका राजा द्रव्य शाहको जीवनीमा आधारित छ। आधुनिक नेपालको एकीकरण पृथ्वी नारायण शाहले गरेको भए पनि सो अभियानको शिलान्यास द्रव्य शाहले लिगलिगकोट हुँदै गोर्खाको राजा बनेपछि भएको थियो भन्ने सन्देश नाटकले दिएको छ। भीमनिधि तिवारीले 2021 सालमा लेखेको नाटकमा द्रव्य शाह लिगलिगकोट हुँदै गोर्खाको राजा बन्दासम्मको घटनाक्रमलाई प्रस्तुत गरिएको छ।
भाषा बोल्ने देवता हो। राजा दमन मात्र होइन, दया पनि हो। राजा दण्ड मात्र होइन, दान पनि हो।
विक्रम सम्वत 1516मा द्रव्य शाह लिगलिगकोटमा दौडेर राजा बनेका थिए। कतिपय इतिहासविदले पनि द्रव्य शाह लिगलिगकोट हुँदै गोर्खाको राजा बनेको प्रसङ्गलाई आधुनिक नेपालको शिलान्यास मानेका छन्। नाटक शिलान्यासमा समेत यही कुरालाई प्रस्ट्याउने प्रयास गरिएको छ। नाटकको निर्देशन रामबाबु रेग्मीले गरेका हुन्। सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरले आइतबार काठमाडौँको बसन्तपुरमा सांस्कृतिक महोत्सव आयोजना गरेको छ। महोत्सवमा 14 अञ्चलका विभिन्न जिल्लाको सहभागिता रहेको थियो। विभिन्न जिल्लाका सहभागीहरूले आफ्नो जिल्लाको मौलिक संस्कृति झल्कने परम्परागत नृत्य सामूहिक रूपमा प्रस्तुत गरेका थिए। महोत्सवले लोप हुँदै गरेको लोक संस्कृतिको जगेर्ना गर्न मद्दत पुर्याउने आयोजकले जनाएको छ। आइतबारबाट सुरु भएको महोत्सव सोमबार सम्पन्न हुँदैछ।